जय काली, जय महाकाली, जय गुरु आमा भद्रकाली आमा, जय कुलदेवता राष्ट्रिय पशुपतिनाथ गोरखनाथ बाबा आदेश। म फेरि हजुरहरू समक्ष फेरि म आज फेरि आउँदैछु। एउटा यो कमेन्ट, उहाँ दिजूको कमेन्टले मलाई बसी खानु पनि दिएनन् है, एकदम आनन्द भयो। हजुरहरूमा आज पनि मेरो यो खुसी सेयर गर्दै आउँदैछुन्। यो किन मैले राखेँ भन्दा उहाँले जुन यो बोल्नुभएको मनको पवित्रता नै भगवान, भजनको गुणगानले मात्र पनि शान्त भयो यो मन भनेपछि मैले जुन एउटा भोलेनाथको भजनमा मग्न भएर मैले गाएको थिएँ, उहाँलाई पनि टच गरेछ। किन भन्दा त्यस दिन मलाई पनि एकदम आनन्द मग्न भएर मैले गाएको थिएँ बाबाको भजनमा। टिकटक बनाउने भन्दा पनि म भजन बनाएर आनन्दले टिकटक बनाएको थिएँ, उहाँलाई पनि टच भएछ अनि खुसी लाग्यो मलाई। किन भन्दा मैले भित्री आत्मादेखि मेरो परमात्मा मैले सम्झेर भजन बनाएँ, उहाँ दिदीलाई पनि आनन्द भयो। भनेपछि उहाँको नि कति क्षमता पावर रहेछ भन्दा जुन आत्माको परमात्मा जगाउँदाखेरि जुन शब्द लेखिन्छ नि हामीले, सत्य नै हुन्छ। यो सत्य सत्य, असत्य असत्य नै हो कि होइन? हजुर सबैले भन्नुहोस् त। हामीले जतिसुकै ढाँटौँ, जतिसुकै छलौँ, माथि त लेखान त भइसक्छ। त्यही भएको भएर यसो डराउँ माथिबाट, यसो माथि हेरेर एकचोटि गल्ती गऱ्यो भने है, ओहो परमात्मा हेरिरहनुहुन्छ है माथिबाट टिपोट भइरह भनेर डराउनु पर्दो रहेछ हामीले, किनकि आजको भोलि नै देखाउँछ फेरि असत्य गर्दाखेरि। र मैले मग्न भएर बनाएको भजनमा उहाँले यो लेख्नु भनेको परमात्मा सत्य रहेछन्। मलाई एकदम आनन्द रह्यो। हजुरहरूमा आज पनि राखेँ मैले, हजुरहरूको धेरै कमेन्टहरू राखेको छु र धेरै राम्रो राम्रो ज्ञानहरू हजुरहरूले पनि त्यो कमेन्टमा मलाई लेख्नु भएको छ, दिनुभएको छ। असाध्यै खुसी लाग्ने भएर हामी त अब एउटै परिवार भइसक्यौँ होइन, जति पनि टिकटकमा जोइन हुनुहुन्छ परिवारहरू सन्तानहरू आमाका, त्यही भएको भएर यो सबै मैले हालेँ हजुरहरू माझमा है। अनि यो सँगसँगै उहाँ दिदीलाई र सबै भक्तजनहरूलाई एउटा आमाको सन्तानहरूलाई एउटा खुसीको कुरा के छ भने अब आउने जनै पूर्णिमा छ नि हाम्रो, अब साउन विसर्जन पनि छ है। अब कतिले यो गएको सोमबार विसर्जन गऱ्यो भनेको छन्, अब आफ्नो एउटा विधि विधान हुन्छन्, तर हाम्रो चाहिँ तिथिले जानुपर्ने भएको भएर भदौको 3 गते जनै पूर्णिमाको दिनमा छ साउन तिथि, त्यहाँ तिथिसम्म त मान्नै पऱ्यो हामीले महिनाभन्दा पनि। त्यही भएर जनै पूर्णिमा दिन हजुरहरूले के गर्नु भन्दा एउटा कुलदेवताको नाममा है, कुलदेवी कुलदेवता एउटै हुन आदि गौरी गौरा पार्वती त, तर त्यस दिन भनेको बाबा भोलेनाथको विशेष दिन सोमबारको दिन पूर्णिमा परेको भएर हजुरले त्यहाँ पनि कुलको दियो बाल्न सक्नुहुन्छ है। एकदमै कुलमा आदिशक्ति दुवैजना हुन्छन् जोडी, एउटा कहिले सिङ्गल हुँदैन कुलदेवता भनेको। त्यही भएर जगत पितालाई सम्झेर त्यो दिनमा चाहिँ जगत पिता पशुपतिनाथलाई सम्झेर हजुरहरूले अखण्ड दियो जोत बालिदिनु सनफ्लावर तेलमा 5 सुते, हजुरहरूले जानेकै छ त्यो बाल्नु चाहिँ। अक्षतमाथि राखेर दियोलाई अक्षतमाथि राखेर फुलहरू राखेर पूजा गरेर दियो कुलदेवता पूजा कोठामा, हजुरहरूको कुलदेवता थान बनाउन राख्नु भएको छ भने त्यस थानमा बाल्नु, छैन भने पूजा कोठामा जहाँ राखे पनि शुद्ध हितचित्त गरेर त्यस दिनमा नुहाई धुवाई स्नान राम्रो गरेर जलधारा नुहाइसकेपछि आफूले आनन्दले नुहाइसकेपछि बाबाको नाममा कुलदेवताको नाममा दियो चाहिँ अखण्ड बालिदिनु त्यस दिनमा है। पूर्णिमाको दिन परेको छ, सोमबारै परेको छ, असाध्यै राम्रो छ। हामीले सानो सानो कर्महरू जुन राम्रो बाटो डोराउँदैछ त्यसलाई छोड्नु मिल्दैन। एक एक सिँढी गरेर जुन एउटा सिँढी बन्छ नि, त्यसरी नै हामीले सिँढी बनाउँदै लानुपर्छ कर्महरू राम्रो गरेर। त्यो दिन गऱ्यो भन्दैमा त्यति दिनमै राम्रो हुने पनि छैन। यस्तै आएको कर्महरूले चाहिँ हामीले छुटाउनु मिल्दैन है। जुन आमाले हामीलाई ज्ञान दिइरहनु भएको छ, हजुरहरू 101 ज्ञानी हुनुभएको मार्फत पनि कुलदेवीको जुन आमा भद्रकालीको ज्ञान लिएर अझै पनि हजुरहरू अघि बढेर जुन मन शान्ति लिनु भएको छ नि, त्यो हजुरहरूको कुरा सुन्दा पनि मलाई आनन्द आउँछन्। त्यही भएर मैले सबैलाई भनेको छु, हजुरले जाने कुरा नि मलाई सिकाउनु, मैले जाने कुरा हजुरहरूले सिक्नु, खुट्टा ताना तान नगरौँ, ज्ञान ताना तान नगरौँ भन्ने मेरो उद्देश्य हो यो है। र त्यस दिनमा कुलदेवतालाई अखण्ड जोत चाहिँ बाल्नुपर्छ हजुरले दिनभर, रातिलाई चाहिँ गर्नु पर्दैन, निन्द्रा मारी मारी गर्नु पर्दैनन्। शुद्ध हितचित्त भएर एक दिन गर्नु। ल ल कुलदेवता आसन मैले कति छुटाएँ होला, कुलदेवता पत्ता लागेको पनि छैनन् होला कसैको, यही कुललाई सम्झेर यही दियोमा आइदिनु है, कुलको लाइन विराजमान भएर बसिदिनु होला भनेर त्यस दिनमा एउटा दियो सर्लक्क फेरि बालिदिनु होला है त। पूर्णिमाको दिनमा जगत पिता भोलेनाथलाई सम्झेर त्यस दिन चाहिँ असाध्यै विशेष सम्झेर सोमबारै छ, असाध्यै राम्रो छ। जानेको कुरा गर्नु, नजानेको गर्नु पर्दैन हजुरहरूले। सानो सानो चिजबाट पनि शुद्ध हितचित्त गऱ्यो भने त्यसैमा पनि राम्रो भएर आउँछ हामीलाई। धेरै थोक गरेर मात्र परमात्मा शुद्ध हुने होइन, तर यो हित चाहिँ शुद्ध गर्नुपर्छ हाम्रो है, तन मन शुद्ध गर्नुपर्छ। त्यही भएको भएर यस दिन एकदम विशेष छ हजुरहरूलाई। ल यो नछुटाइदिनु हजुरले। गर्ने कार्य आमाले हामीलाई आमाले दिएको ज्ञानहरू हजुरले एक एक लिँदै सिक्दै गर्दै गर्नु होला। गर्ने काम नछुटाउनु, कर्म गर्नु, फलको आश नगर्नु। फलको बोट रोप्छु भनेर फल रोपे, बोट रोपेर तपाईँले हेरविचार राम्रो गऱ्यो भने फल अवश्य भेट्छ त्यहाँ, हो कि ल भन्नुहोस् त। तर बोट रोपिदियो, वास्तै गरेन, त्यही कर्मअनुसारको फल भेट्यो भेटेन, फलै फलेन, बोटै मऱ्यो। तर त्यो बोटलाई हामीले सम्हाल्दै लग्यो, यसलाई म फल फलाउँछु अब भनेर सम्हाल्दै लग्यो भने फल त अवश्य फल्छ एक दिन, खान पनि मिठो हुन्छ त्यसपछिबाट त मेहनतको फल खान मन मिठो हुन्छन्। भनेपछि हजुरहरूले पनि यस दिन पनि नछुटाउनु है। अरू पनि बाँकी दिनहरू कर्मकाण्डहरू म सिकाउँदै जानेछु आमाले सिकाएको, हजुरले जाने कुरा पनि मलाई सिकाइदिनु होला। हामी 101 भक्तहरू, आमाको सन्तानहरू, सबैको आत्मामा आमाले वास गर्नुभएको छन्। हामी रथ भएर मात्रै हुँदैनौँ, हजुरहरूमा पनि एउटा परमात्माको वास छ। यही परमात्मा वास जगाउने हामी दुई थोक छ हामीमा, राम्रो पनि छ नराम्रो पनि छन्।
हामी राम्रो बाटो लाग्ने कि नराम्रो बाटो लाग्ने कि भन्ने डोरो परमात्माले हामीलाई नै दिनुभएको छ है। त्यही भएर बाचुन्जेललाई कसैको चित्त नदुखाउँ, कसैलाई नराम्रो बोली वचन नगरिदिउँ, कसैको वास्तै नगरिदिउँ। सकिन्छ जय गरौँ हामीले, सकिन्न जय विजय कसैलाई केही नगरिदिउँ है। सिर्फ आफू कसरी राम्रो हुने, आफू मार्फत कसैको चित्त नदुखोस्, आफू मार्फत कसैलाई नराम्रो नहोस्, मेरो सात पुस्ते राम्रो भएर जाओस् मेरो एउटा धर्मले भनेर त्यो अघि बढ्नु होला हामी, त्यही राम्रो हुन्छ। मेरो धर्मले मेरो सात पुस्ते सन्तानलाई राम्रो होस् भनेर परमात्मा धर्म गर्नु। र मैले हरेकलाई भनेको छु, कतिले मलाई एउटा सानो कुरो जोडिहालेँ है यही मौकामा, कतिले मलाई भन्छन् आमा म दिनदिनै पूजा गर्छु, दिनदिनै म भगवान्लाई मानिरहन्छु, मलाई दुःख बढी छ, अरूले उहाँ घन्टी पनि नबजाउने मान्छेले उहाँ गाडी घोडा चढेर हिँडेको छ। यसमा पनि म हजुरलाई सानो के भन्छु, उसको पूर्वजन्मको फल पनि हुन्छन्। र अर्को कुरा, शङ्ख घन्टी बजाउँदामा मात्रै पनि धर्म हुँदैनन्। उहाँले कतै आश्रमतिर वृद्धाश्रमतिर हेरिरहनु भएको छ कि, निमुखाहरू बालखाहरूलाई काहीँ सहयोग गरिरहनु भएको छ कि, त्यहाँतिर पनि हामीले ध्यान दिनुपर्छ। त्यो पनि परमात्माको भक्ति हो नि त, कसैलाई सहारा दिनु पनि भक्ति हो। तपाईँ हामी शङ्ख बजाएर यो टिका लाएर मात्र भएको त हुँदैनौँ हामी। हामीले जुन कार्यमा गर्दा हामीलाई सजिलो भगततिर जसरी परमात्मा खुसी पार्नु छ त्यो गर्ने, त्यो मध्ये यो भक्ति भाव पनि पर्यो एउटा नित्यकर्म। अर्को दुखी गरिबहरूलाई हेर्ने, आफूभन्दा सानोलाई हेर्ने, आफूभन्दा ठुलालाई माया गर्ने, त्यो पनि भक्ति भावमा पर्यो। त्यस्ता पनि हरेक चिज हेर्नुपर्छ हामीले है। ए अरूले यस्तो गरेर केही नगर्दा नि हुने, हामीलाई भएन भनेर कहिल्यै पनि भगवान्लाई दोष नलाउने। यो कर्म हाम्रो हो, परमात्माले पहिला पनि भन्नुभएको छ राम्रो नराम्रो डोरो तिमीहरूलाई दिएको छु, अब समात्ने जिम्मा तिमीहरूको आफ्नै हातमा भनेर परमात्मा हामीलाई डोरो दिएको छ भने त्यो त हाम्रो गल्ती हो नि त। त्यही भएर परमात्माले काम गरिदियो, राम्रो गरिदियो भने खुसी हुने, नराम्रो गरिदियो भने खोइ मान्दिनँ भनेर त्यो कदापि त्यो गल्ती चाहिँ नगरिदिनु। चाहे दियोस् चाहे नदियोस्, तर मेरो कर्म म छोड्दिनँ हजुरलाई मान्नलाई। यो धरतीमा बुद्धिमान बनाएर मनुष्य जुनी दिनुभएको छ, त्यसको लागि धन्यवाद छ परमात्मा, कोटी कोटी नमन छ हजुरलाई भनेर त्यो कदापि त्यो नछोड्नु। अर्को कुरा कहिले नछोडिदिनु, कहिल्यै नसुनिदिनु अर्को कुरा। आफ्नो आत्माको कुरा सुन्नुहोस् र परमात्मालाई कहिले पनि नछोड्नु होला, चाहे दुःख होस् चाहे सुख होस् है। त्यही भएको भएर सानो एउटा खुसी कुरा, पूर्णिमाको दिन मेरो यहाँ फेरि रुद्री लाग्दैछन्, स्वस्ति वाचन गराउँदैछु बाबालाई, त्यो पनि म दर्शन गराउँछु। सबैले गरेको राम्रो त्यस दिन है। बाबालाई रुद्री गरेपछि स्वस्ति वाचन गर्नु, रुद्री गर्नु अघि स्वस्ति वाचन दिएर भगवान् जागृत गर्ने पहिला खुसी हुनुहुन्छ अरे क्या स्वस्ति वाचनले परमात्मा नराम्रो चिजहरू, विकारहरू, नेगेटिभ चिजहरू हटाएर राम्रो चिज लिएर आउँछ अरे क्या स्वस्ति वाचन भनेको। त्यति।